वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज औद्योगिक सम्पत्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 र यसका अन्तर्वस्तुमा थुप्रै मान्य सदस्यज्यूहरूले अत्यन्त सहभागिता र रुचिका साथमा आफ्ना धारणाहरू प्रस्तुत गर्नुभएको छ। म सबै मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा यति बेला औद्योगिक सम्पत्ति सम्बन्धी कानुनको जे अभ्यास गरिराखेका छौँ यो हाम्रा लागि पर्याप्त छैन। हामी यसबाट सुरक्षित छैनौँ। हाम्रा मौलिकताहरू, हाम्रा सम्पत्तिहरूको हामी आफैले पनि पेटर्न लिन सकिराखेका छैनौँ। विश्व व्यापारमा हाम्रो आजको जे अवस्था छ, हामीले यति धेरै क्षेत्रहरू यसका छन्, आधारहरू छन्, तर आज हामीले हाम्रा पेटर्न कति छन् भन्दा 100 पनि पुग्न सकेका छैन। 90वटा पेटर्न नेपालका हाम्रो आजको सम्पत्तिको रूपमा रहेका छन्। डिजाइन 324वटा छन्, ट्रेडमार्क 6000, 6500को आसपासमा छ। र आज जति हामीले खास गरिकन इनोभेटिभ कुराहरू, स्टार्टअप, नवीनतामा हामीले जति छलाङ मार्नुपर्ने हो, जति सफलता प्राप्त गर्नुपर्ने हो, यसमा यथेष्ट ध्यान दिन सकेनौँ। अझै पनि यो क्षेत्र आज हाम्रा वस्तुको अरूले त्यसको ब्रान्डिङ गर्ने, त्यसको लेबलिङ गर्ने, त्यसको प्याकेजिङ गर्ने, हामीसँग भएका वस्तुको न हामीले ब्रान्डिङ गर्न सक्यौँ, न लेबलिङ गर्न सक्यौँ, न त्यसको व्यवसायीकरण गर्न सक्यौँ। यसैले आज यसलाई आजको समय सापेक्षमा हामीले इनोभेटिभ कुरालाई विशेष महत्त्व दिएर यसमा सरकार मात्र होइन, सरकार त हुने नै भयो, तर त्योभन्दा बाहेकको निजी क्षेत्रलाई पनि आविष्कारमा, अनुसन्धानमा, खोजमा हामीले विशेष यसमा सहभागिता गराउनु पर्नेछ, त्यसको अधिकारलाई सुनिश्चित गर्नुपर्नेछ, हाम्रा मौलिकतालाई जोगाउनु पर्नेछ, त्यसको प्रवर्धन गर्नुपर्नेछ। त्यसका लागि हिजोका कानुनहरू अपर्याप्त छन्। पेटेन्ट, ट्रेडमार्क र डिजाइनलाई मात्र समेटिएको विद्यमान कानुनलाई इन्टिग्रेटेड सर्किटको लेआउट, डिजाइन, व्यावसायिक गोपनीयता, ट्रेड सेक्रेट, परम्परागत ज्ञान, व्यापार चिन्ह, ख्यातिप्राप्त चिन्ह, वेल नोन मार्क, भौगोलिक सङ्केत जस्ता महत्त्वपूर्ण र आधारहरूलाई यो विधेयकले सम्बोधन गर्न खोजेको छ। र यसमा अझ यो विधेयकलाई आजको समय सापेक्ष र यसलाई हाम्रो मौलिकताको जगेर्ना गर्ने, त्यसलाई उजागर गर्ने, खोज र आविष्कारलाई प्रोत्साहित गर्ने उद्देश्यले यसलाई विशेष मान्यज्यूहरूका समृद्ध अनुभवबाट यसलाई एउटा अहिलेको समय सापेक्ष विधेयकको रूपमा विकास गर्न सकिन्छ। यसलाई समितिमा र यसपछि मान्यज्यूहरूका संशोधन प्रस्तावबाट पनि जुन चासो उत्साहका साथमा सहभागिता पाइयो, यसले स्वाभाविक रूपमा यो विधेयक अझ हाम्रो चाहे अनुरूपको, सोचे अनुरूपको प्राप्त हुनेछ। यो छलफलमा सहभागी हुने सबै मान्यज्यूहरूलाई विशेष धन्यवाद दिँदै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।